नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको प्रमुख आतिथ्यमा ख्वप अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सकहरूबिच वैशाख 27 गते आइतबार अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि बिजुक्छेले भक्तपुरका जनताको स्वास्थ्य स्थिति राम्रो बनाउन पहिलेदेखि नै स्वास्थ्य केन्द्रहरू खोल्न जोड दिँदै आएको स्मरण गर्दै हाल ख्वप अस्पतालले जनताको राम्रो सेवा गरिरहेकोमा खुसी व्यक्त गर्नुभयो। स्थानीय जनताको सहजताको लागि आवश्यकता अनुसार दोभाषेको व्यवस्था गर्नु उचित हुने सुझाव दिँदै जनतामा सरकारी अस्पताल झन राम्रो हुन्छ भन्ने सन्देश ख्वप अस्पतालले दिनुपर्ने बताउनुभयो।
हाम्रो देश त विभिन्न जात जाति र भाषाभाषीहरूको देश भएको हुनाले सबैले नेपाली भाषा नबुझ्ने त बहुमत छ। त्यसकारण ती ठाउँहरूमा अदालतमा भयो, सिडिओ अफिसमै भयो, हस्पिटलहरूमा दोभाषी राखिदिनुपर्छ। अहिलेसम्म हाम्रो सरकारले गरेको छैन। अब यहाँ पनि त्यो समस्या होला। त्यसकारण सुरु हामी गरौँ, जनतालाई पनि हामीले भन्नु पर्यो, जनतालाई पनि चित्त बुझाउनु पर्यो।
भक्तपुरमा विशेषज्ञ डाक्टरहरू नहुँदा जनताले धेरै दुःख पाएको विगतको स्मरण गर्दै अहिले जनताको बढीभन्दा बढी सेवाको निम्ति जनप्रतिनिधि र चिकित्सकहरूबीच समय समयमा छलफल र अन्तर्क्रिया गर्न सुझाव दिनुभयो। बिरामीहरूको बढ्दो चापलाई ध्यानमा राखेर अस्पतालले आवश्यक स्वयंसेवकहरूको व्यवस्था गर्न ध्यान आकर्षण गर्नुपर्ने बताउनुभयो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष एवं नगर प्रमुख सुनिल प्रजापतिले ख्वप अस्पताललाई जनताको अस्पतालको रूपमा विकास गर्न प्रयत्नरत रहेको बताउँदै निरन्तर आवश्यक सेवा सुविधाहरू थप गर्दै एक सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो।
निरन्तर 2-3 वर्ष लगातार हामीले र सिटी स्क्यान राख्नु पर्यो भन्दा पनि यो वर्ष हामीले राख्यौँ। ल्याप्रोस्कोपी पनि हामीले अझ एउटा स्तरीय छ भने त राम्रो हुन्छ भनिसकेपछि चीनको एउटा भगिनी सम्बन्ध भएको, हाम्रो नगरपालिकासँग भगिनी सम्बन्ध भएको एउटा नगरपालिकासँग हामीले भन्यौँ, हामीसँग यस्तो खालको यदि उपकरण भइदियो भने अहिलेभन्दा धेरै राम्रो हामी जनताको सेवा गर्न सक्छौँ भनेपछि कति ला त्यसो हो भने त्यो उपलब्ध गराउँछौँ भनेर ल्याप्रोस्कोपी हाम्रो अस्ति आइसकेको छ। आज पनि हामीले त्यसरी नै स्वास्थ्यको लागि के गर्न सकिन्छ भन्ने विषयमा छलफल हुँदै गर्दा अब यो निर्माणको काम त अब हुन्छ नै, अहिले हामीले सुरु नै गरिसक्यौँ, भड्काउन सुरु गऱ्यौँ गेटको निम्ति अनि निर्माणको निम्ति यो एमआरआई राख्नुको निम्ति ठाउँ केही उपलब्ध गराउनु पर्छ भन्ने हिसाबले करिब चार तलाको एउटा बिल्डिङ हामी अगाडि बढाएका छौँ।
कार्यक्रममा अस्पतालका निमित्त निर्देशक डाक्टर मजेश प्रताप मल्लले अस्पतालले हालसम्म गर्दै आएको सेवा सुविधाबारे स्पष्ट पार्नु भएको थियो। सहभागी चिकित्सकहरूले अस्पतालमा आवश्यकता अनुसार आधुनिक स्वास्थ्य उपकरणहरू र जनशक्ति थप्दै लानुपर्ने, बेवारिसे बिरामीहरूको उपचार बढ्दै गएको प्रति व्यवस्थापनले ध्यान दिनुपर्ने बताउनुभयो।